नमस्ते। र आजदेखि चाहिँ हामी एक्युप्रेसरको फ्री कोर्स स्टार्ट गर्दैछ र यसमा चाहिँ के के चाहिँ आउनेछ भनेर चाहिँ म तपाईँलाई आज बताउँदैछु। यसमा चाहिँ फर्स्ट हामी सिमिलारिटी प्रिन्सिपल बुझ्नेछौँ, यानि हाम्रो बडी पार्ट चाहिँ हातमा कहाँ कहाँ कसरी रिफ्लेक्ट हुन्छ र त्यसलाई कसरी ट्रिटमेन्ट गर्न सकिन्छ भनेर यो फर्स्ट चाहिँ हामी यो बुझ्नेछौँ। त्यो पछि हामी अर्को के सिक्नेछौँ भने चाहिँ जस्तै तपाईँको बर्थ जन्मेको डेटमा चाहिँ डेटले गर्दाखेरि चाहिँ या मन्थले गर्दाखेरि चाहिँ तपाईँको अर्ग्यानमा कुन चाहिँ अर्ग्यानमा एनर्जी ज्यादा हुन्छ र कुन चाहिँ अर्ग्यानमा एनर्जी कम्ती हुन्छ त्यो पनि बुझ्नेछ। र अर्को हामी के बुझ्नेछौँ भने चाहिँ अर्ग्यान क्लक, यानि कुन चाहिँ टाइममा चाहिँ कुन चाहिँ अर्ग्यानमा बिमार हुँदाखेरि चाहिँ तपाईँलाई ज्यादा प्रब्लम हुन्छ भनेर चाहिँ त्यो पनि बुझ्नेछौँ। र अर्को हामी के बुझ्नेछौँ भने चाहिँ डायग्नोज गर्नु, तपाईँको बिमारीमा चाहिँ त्यो बिमारीमा चाहिँ कुन चाहिँ बिमारमा, जस्तै सम्झिनुहोस् तपाईँलाई छाती दुख्दैछ अरे, छाती दुख्नुको कारण तपाईँलाई एसिडिटीले छाती दुख्यो या हार्टको प्रब्लमले छाती दुख्यो, यो यस्तो प्रकारको डायग्नोस गर्नु चाहिँ हामी यसमा सिक्नेछौँ। र यो चाहिँ बेसिक टु एडभान्ससम्मको चाहिँ कम्प्लिट कोर्स हो। र जब पनि तपाईँले यो भिडियोको माध्यमले तपाईँहरूले यो कोर्स लिनुहुन्छ, तब चाहिँ तपाईँहरूले कपी अनि पेन लिएर नै बस्नुहोला अनि त्यो सबै नोट गर्दै जानुहोला, किनकि यसमा बेसिकदेखि एडभान्ससम्मको यो फ्रीमा तपाईँहरूले सिक्ने मौका पाउनुहुँदैछ र यसलाई राम्रोसँग सिक्नुहोला। र नेक्स्ट भिडियोदेखि चाहिँ हामी के सिमिलरिटी प्रिन्सिपल फर्स्ट त्यो गर्दै बिस्तारै बिस्तारै हामी यो कोर्सलाई कम्प्लिट गर्नेछौँ। र यो कोर्सको कुनै पनि सर्टिफिकेटहरू चाहिँ दिने छैन। यो चाहिँ यो कोर्स बनाउनुको कारण चाहिँ तपाईँहरूले आफ्नो आधी उधी बिमारी चाहिँ घरमै नेचुरल तरिकाले यो हाम्रो एक्युप्रेसर थेरापीको द्वारा चाहिँ तपाईँहरूले ट्रिटमेन्ट गर्न सकोस् र घरको र तपाईँहरूको घरको र वरिपरिकोहरूको चाहिँ ट्रिटमेन्ट गर्न सकोस् भनेर बनाएको। यो चाहिँ तपाईँहरूले यो गरेर गरेको छु भन्दा कुनै क्लिनिक खोलेर यस्तो गरेर चाहिँ बस्न सक्नुहुँदैन, किनकि यसमा सर्टिफिकेटहरू केही प्रोभाइड गर्दैन। यो चाहिँ तपाईँले आफ्नो युज र आफ्नो फ्यामिलीको लागि चाहिँ यो तपाईँहरूले यसमा युज गर्न सक्नुहुन्छ यसलाई। र यसको अर्को के कतिजनाको के उयो हुन्छ भने चाहिँ यसको कति साइड इफेक्ट हुन्छ या के हुन्छ भन्ने पनि हुन्छ। यसको कुनै पनि प्रकारको साइड इफेक्ट हुँदैन र यो यसमा मेडिसिन लेस ट्रिटमेन्ट हो र साइड इफेक्ट पनि हुँदैन यसमा। र तर यसमा पिरियड भयो, प्रेग्नेन्सी भयो र यस्तो टाइममा चाहिँ यसको कुनै पनि ट्रिटमेन्ट नगरेको राम्रो, किनकि यो टाइममा चाहिँ बडीमा धेरै प्रकारको केमिकलहरू चल्दै गरेको हुन्छ र हामीले फेरि यो ट्रिटमेन्ट गर्दा फेरि अर्को केमिकल चलाउँदाखेरि चाहिँ केही त्यसमा केही इफेक्ट पर्न सक्छ र त्यही कारणले चाहिँ नगरेको राम्रो त्यति बेला चाहिँ। र यसको चाहिँ रिजल्ट आउनु चाहिँ टाइम लाग्छ, यानि आज गऱ्यो भोलि नै रिजल्ट आइहाल्दैन। यसको लागि चाहिँ केही दिनसम्म चाहिँ तपाईँहरूले कन्टिन्यू ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ र चाहिँ तपाईँहरूलाई रिजल्ट आउँछ। र अब अर्को भिडियोदेखि चाहिँ हामी यस सिमिलरिटी प्रिन्सिपल बुझ्नेछौँ फर्स्ट, त्यहाँदेखि बिस्तारै बिस्तारै गर्दै यो कोर्स कम्प्लिट गर्नेछौँ। र आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँ ल, नमस्ते।